सप्तरीको रूपनी गाउँपालिका स्थित खाँडो खोलाको उकास क्षेत्रमा अहिले नयाँ जङ्गल बनाउने काम सुरु गरिएको छ। खोला क्षेत्रको जग्गा र बस्ती संरक्षण गर्ने उद्देश्यले 12 हेक्टर जग्गामा नयाँ जङ्गल निर्माणको प्रयास भइरहेको हो। यो क्षेत्रमा 12,50,000 रुपैयाँको बजेटमा सिसो, महगनी, खैर, मसला लगायतका विभिन्न प्रजातिका 21,000 बिरुवा लगाइएको छ।
मुख्य प्रजाति खैर, त्यसपछि सिसो, त्यसपछि लिपि, जामुन। यो त बिरुवाको लागि मात्रै रकम होइन, 12,50,000 रुपियाँ यो तारबार र पोल।
सुरुङ्गा नगरपालिका स्थित चुरे क्षेत्रमा अतिक्रमण गरिएको झन्डै 6,500 हेक्टर जग्गा फिर्ता गरेर 6 वर्ष अघि वृक्षारोपण गरियो। यो ठाउँ अहिले जङ्गलमा परिणत भइसकेको छ। यस बाहेकका क्षेत्रमा पनि नयाँ जङ्गल बनाउने काम भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ।
अतिक्रमित क्षेत्रलाई त्यहाँबाट हटाएर त्यसमा हाम्रो वन बुट्यान पनि भएको हुनाले त्यसलाई घेरेर 73-74 सालमा घेरेर र त्यसमा भएको केही खाली जग्गामा जस्तै 6.5 हेक्टरमा हामीहरू वृक्षारोपण गरेर आज यो स्थितिमा पुगेको छ। तर यस्तो धेरै छ, धेरै ठाउँहरू छ, त्यहाँ हामीहरूले नयाँ वन क्षेत्र कायम गरेछौँ।
नेपालमा पाइने जडीबुटीहरू मध्येको यो हर्रो जडीको बिरुवा हो। वन डिभिजन कार्यालय सप्तरीले झन्डै 46 लाखको बजेटमा यस वर्ष करिब 3 लाख बिरुवा उत्पादनको कामलाई अगाडि बढाएको छ भने यही आर्थिक वर्षमा यो बिरुवा वितरणको काम पनि सम्पन्न गर्ने जनाएको छ। यहाँ हर्रो बर्रो, तेजपात, अमला सहितका 60,000 जडीबुटीको बिरुवा सहित खैर, मसला, मलेसियन साल, टिक जस्ता रुखका बिरुवा उत्पादनको काम भइरहेको छ। वृक्षारोपणले पर्यावरण सुधारमा टेवा पुग्ने स्थानीयको अपेक्षा छ। तर यो संरक्षण अभियानमा स्थानीयको संलग्नता र लाभको पहुँच समेत हुनुपर्ने उनीहरूको सुझाव छ।
खाली वनको खाली जग्गाहरू छ, ती सबैलाई चाहिँ ढाक्नुपर्छ वनले। र त्यसपछि त्यति मात्रै वन कार्यालयले मात्रै होइन, आम नागरिकले पनि आफ्नो खाली ठाउँमा रुख बिरुवाहरू लगाउनुपर्छ र रुख बिरुवाहरू चारैतिर लाग्यो भने त्यसले वातावरण प्रदूषण घटाउँछ र जलवायु परिवर्तनमा पनि ठुलो अहम भूमिका खेल्छ। त्यसकारण यो आम नागरिकहरूले पनि आफ्नो खेतबारीमा खाली ठाउँमा चाहिँ बिरुवा रोप्नै पर्छ, जसका लागि वन डिभिजन कार्यालयले निःशुल्क पनि बिरुवा वितरण गरिरहेको छ। त्यसबाट चाहिँ लाभ लिन सक्नुपर्छ आम नागरिकले।
पूर्वदेखि पश्चिमसम्मका 800 किलोमिटर क्षेत्रमा विस्तारित चुरे पहाडले तराई मधेसका लागि विशेष महत्त्व राख्दछ। यसको संरक्षणका लागि सप्तरीमा भइरहेको प्रयास अन्य जिल्लामा पनि पछ्याउन सके मरुभूमिकरणको जोखिममा रहेको चुरे जोगाउन महत्त्वपूर्ण सफलता मिल्न सक्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।